AP1 HD का लागि स्वर्णिम क्रिएसनको प्रस्तुति।
क्या जमाना।
तोर प्रेमिका बा, तोर प्रेमिका बा, जे गर्दा नि हुँदैन किन यस्तो भा। गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ।
दिक्क मान्ने खोपेका छैनन् जहान घरकी, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की। छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐट कस्तो दिन आयो माके साङ्लो पर्दै। मङ्गलेको शनि बिग्रियो टपरीको टोपी, टुप्पी लम्बु हाँसिरहन्छ त्यही देखेर हो कि हाम्रा मात्रै हो कि यस्तो सबको घरमा हुने, गाई बनेर अँध्यारोमा तिल्के गोरु जोने।
क्या जमाना, क्या जमाना, क्या जमाना।
रेडियो अन्नपूर्ण 94 मेगाहर्जमा यहाँहरूलाई स्वागत छ। बिहान 7 बजेको समाचार बुलेटिन लिएर उपस्थित भएको छु तपाईहरूकै र प्रवीण। सुरुमा यस बुलेटिनका प्रमुख समाचार। पहिलो चरणमा सम्पन्न निर्वाचनमा कुनै पनि दलले स्पष्ट बहुमत नल्याउने संकेत। रुकुममा एकजना निर्वाचन अधिकृत भोट हाल्दा हाल्दै पक्राउ। दलहरूले पहिलो चरणको निर्वाचनमा आफ्नो स्पष्ट बहुमत नआउने देखिएपछि दोस्रो चरणको निर्वाचन कार्यक्रम तीव्र पारेका छन्। कुनै कुनै दलले त आफ्नो स्थानीय निकायका ओडाहरूमा विजयी उम्मेद्वारहरूलाई दिनौँ जसो जनताको घरमा गएर भोट माग्न निर्देशन समेत दिएका छन्।
कति चुनावको मात्रै समाचार, कति चुनावको मात्रै समाचार, कसैलाई नलागे चुनाव यही रेडियोलाई लाग्दो रहेछ। झिल्के गोलेले चाँदका लोडा, हाम्रो घरमा त करुवा छ करुवा।
हो र?
ए कमले, तँलाई एउटा कुरो थाहा छ?
के कुरा पहिले भन्नु पऱ्यो नि, कसरी थाहा हुन्छ?
अरूको रसी खा बेला एउटा दिमाग चल्छ, मेरो रसी खा बेला 50वटा दिमाग चल्छ, 50वटा। ए 50वटा दिमाग चल्छ है।
हो र? त्यसो भए इङ्ग्लिस आउँछ? इङ्ग्लिस।
अरे यार इङ्ग्लिस आउँछ रे, अरूले इङ्ग्लिसमा पिएचडी गरे होला, मैले इङ्ग्लिसमा सिएचडी गरेको छु है।
त्यसो भए एउटा इङ्ग्लिसबाट सोध्छु है, प्रश्न सोध्छु।
सोध्नु त,
What is the meaning democracy?
what is the meaning of democracy? The democracy is the लुटतन्त्र, फुटतन्त्र, जनतामा कुटाकुट तन्त्र। अरू सोध।
अर्को एकजना मान्छे टोयलेट गएर दिसा बसेर आयो, त्यसलाई इङ्ग्लिसबाट के भन्छ?
त्यसलाई इङ्ग्लिसबाट के भनिन्छ? The man came into the toilet and take the pen. First come पुई पुई, second come टुइकी टुई, and third he wash his stomach mouth and come back again. अर्को सोध।
इङ्ग्लिसबाट ट्युबलाइट बलेकोलाई के भन्छ?
इङ्ग्लिसबाट ट्युबलाइट बोलेकोलाई के भनिन्छ? When I take my wall switch and pat pat the tubelight it झिलिक झिलिक झिलाट। तैँले के सोचे? म मेरो श्रीमतीदेखि डराउँछु भन्ने ठानेको छस् तैँले? तर मेरो पोल्दा खोल्ने होइन नि फेरि बुढीलाई।
आया, खोल्दा पनि खोल्दिनँ, बोल्दा पनि बोल्दिनँ, मलाई के मतलब?
है मेरो फेरि प्लाङ्क प्लाङ्क खान्छस् नि फेरि।
दर्शनै भाउजू, तपाईँले कस्तो पैसामा बिगारे क्या? बाटोमा जाँड खाएर सुतेर
तिमी चाहिँ कहाँ थियौ नि देवर बाबु?
कहाँ आउनु, म कुरिरहेको थिएँ नि, अहिले सँगै त लिएर आइदिएछु नि, ल ल्याइदिइहालेँ। बुढाबुढीको गोप्य वार्ता होलो, मेरो त कुखुरालाई चारो हाल्नु छ, म त लागेँ।
बिस्तारै जा लड्ला फेरि,
छी छी छी, कति धोक्न सकेको तिमीले? मैले भनिदिएको छु म तिमीसँग बस्न सक्दिनँ, प्लिज मलाई डिभोर्स देऊ।
धेरै छिटो नगर्न है। रसी खाएपछि अलिअलि त गनाइहाल्छ नि, पर्फ्युम हाले हो र
न अझै बढ्ता बोलेको। मैले भन्दिएँ नि मलाई डिभोर्स देऊ, म तिमीसँग बस्नु छैन।
दियो नि त नि डिभोर्स। तर डिभोर्स दिनुभन्दा अगाडि तिम्रो जागिर आदि गरिदेऊ।
के रे के रे के रे, फेरि भन त।
के जाने हामी केटाहरूले चाहिँ श्रीमती ल्याएपछि हाम्रो जागिर आधी गरिदिनु पर्ने, तिमीहरू केटाहरूले नि त श्रीमती ल्याएपछि हामीलाई जागिर आधी गरिदिनु पर्ने।
त्यति बाँकी छ, खाउला आधी जागिर।
खाने हो, तिमीलाई एउटा कुरो थाहा छ कि छैन? देशमा मानव अधिकार लागू भएको छ। केटा र केटीको 50-50% सेयर छ।
डार्लिङ रे, आजकलका केटाहरूलाई फेसबुकमा राम्रो केटी देख्नै नहुने। Darling, I love you, miss you, के के हो के के।
खाने बेलामा त मोबिललाई फुर्सद देऊ छोरी। होइन कस्तो भाँडो बनाएछन् जिमराजहरूले, 24 घन्टा चलाउँदा पनि नपड्किने। हाम्रा घरमा चाहिँ के भएको हो यो? कतै कतै त पड्क्या सुन्या थिएँ।
या बा, मैले मोबाइल चलाएर तपाईँलाई के भयो? बिहानदेखि एउटा फोटो अपलोड नभएर टेन्स भइरहेछ। खालि कचकच मात्रै गर्न जानेछ। वाइफाई जोडिदिनु भने माने होइन।
होइन ए फेसबुक कुन तेरो बाउले राख्न दिइरहेछन् पैसा यहाँ? बकैना रुखा फल्छ कि उत्तिसका रुखा? सागको बोट हो र टप टप टिपेर फाइ फाइ जोड्दिन।
फाइफाई होइन क्या बाउ, wifi.
Don't teach your father. अलिअलि ठुटे अङ्ग्रेजी त मुलाई पनि आउँछ। मैले त फेसबुकमा धेरै नबस मात्रै भन्न खोज्याउ।
फेसबुक होइन क्या बाउ, फेसबुक। बोल्दा त अलि शुद्ध बोल्नु, बोल्न नजाने नबोल्नु नि बरु।
अब अनपढै सही, यही फेसबुक हो कि फेसबुकका कारणले धेरैको बिचल्ली भए सुन्या छु। म गाई बाख्रालाई घाँस लिन गएँ, तिमी चाँडो भात खाएर घरधन्दा गरिहाल भनिदिएको छु नि मैले।
Okay okay, bye.
तारेबाम नेताज्यू,
तारेमा
मणि हराएको सर्प टोला जस्तो गरी टोलाएर बस्नु भएको छ त, ठुलै सोचमा हुनुहुन्थ्यो है क्या?
क्या राम्रो सोचिरहेको थिएँ। त असत्य आएर नझस्काइदिएको भए नेपाललाई स्विजरल्यान्ड बनाइसक्थे। फ्याट झस्काइदिएर असत्य।
नेताज्यू पनि जोक्स हान्नुहुन्छ, सोचेर नि काहीँ देश बन्छ, देश बनाउन त विकास गर्नु पर्यो नि।
त क्वाकिचाले केटा राजनीति तैँले बुझेको छ? हेर, हामी नेताले भनेको त सोच्ने भाषण गर्ने, सोच्ने भाषण गर्ने मात्रै हो। विकास त जनता आफैले गरिहाल्छ नि। हेर, जे भए पनि अरू जस्तो नेता म होइन। कुकुर चिन्हमा जितेको नेता पो हो त, गरेर देखाउँछु म।
अब कुकुर चिन्ह भए पनि ढुकुर चिन्ह भए पनि अब तपाईँको पिएचडी मै बन्न पाए ढुक्क हुन्थ्यो।
त मेरो पिए बन्ने भएदेखि मैले भनेको कुरो तैँले मान्नुपर्छ।
Okay, no problem.
फेरि असुटो बोले।
ओ धतुरे,
किन हो गोविन्दले?
यसपालि भोट केमा खसाल्ने हो?
होइन कस्तो कुरा गर्छस् त? पोहोरको साल ढ्वाङ राखेका थिए, यसपालि बाक्सा राखेका छन् रे। बाक्सा खसाल्ने हो।
गर्ने के भन्ने कसलाई, यस्ता त जनता छन्।
घर छोडेर जारे त्यसले लाग्यो हो मलाई, त्यसले लाग्यो हो।
खाने तोर तोरे धारो, माया लाउने गौरेको कोल्धारो। जिन्दगी झन्डा भए फेरि भी घमण्ड भए। के सोचे कि त्यसले मलाई लन्ठो सोचे कि? मेरो बाउको सम्पत्तिमा राखेको छु त्यसलाई मैले। सधैँ त्यसको उतार्ने गर्ने हिँड्नुपर्ने। कस्तो अब पुरपुर यार, जाबर रसी खान स्वास्नीसँग डराउनु पर्ने? क्या जमाना, कोर्वा बेचेर रसी खा। घरमा स्वास्नी रिसाएको, रसीमा पानी मिसाएको निको लाग्दैन यो झुकेलाई। झुपे भने झुपे हो। धतुरे कहाँ छौ तिमी?
देख्यौ
धतुरे बुढा, ए धतुरे बुढा। आमामामा क्या चुवाको रहेछ यार।
राजा, धेरै रक्सी नखाउ न, राम्रो गर्दैन के।
हो यसरी सम्झाउनु पर्यो नि यार। यसरी सम्झाएपछि पो रक्सी छोड्न मन लाग्छ। मेरो बुढी त इङ्ग्लिसमै गाली गर्नु पर्ने खालकी छ यार। म एक दुई प्याक लिन्छु भन्दाखेरि it's okay, no problem. त्यो चाहिँ किनभने अहिले आएर यस्तो कुरा गरिदिरहेछ यार। बढ्ता कुरा नगर है, म यहाँ फेरि इङ्ग्लिसमा गाली दिनु पर्ला नि। रक्सीमा पानी मिसाएको र स्वास्नी रिसाएको मन पर्दैन मलाई।
के रे के रे, मन नपरे कि रक्सी छोड कि मलाई छोड, होइन भने घर छोड।
होइन होइन, के पनि होइन। होइन, तिमी कहाँबाट आएको हौ? सहरबाट आएको हौ कि स्वर्गबाट आएको हौ? कति राम्रो यार।
ल झुपे अङ्कल, म तोर पनि के त चिन्नु भएन?
ओहो हो र भने तिमी त तोर्पिनी पो हो है। जाँड खाएको आँखा धमेलिएर म त चिन्नै सकिनँ, सरी ल। अनि शरीर र कपडा हेर्दा त तातो पानी हाल्न खुइलाको बोइलर जस्तो पो देखेकी छौ त। होइन, सहरमा लामो कपडा पाउनु छोडो।
या अङ्कल, यो फेसन हो के?
ए फेसन पो है, ल ठिक छ। तर नानीले मलाई अङ्कल चाहिँ नभने भए हुन्थ्यो। तिम्रो बाउ र मेरो बिचमै 20 वर्षको फरक छ।
मेरो र तपाईँ बिच पनि त 20 वर्षको फरक छ नि।
ठिकै छ नि त, आजलाई मेरो काम बनेन। बाउलाई म आएको थिएँ भन्दिनँ है।
के काम हो र त्यस्तो?
तिम्रो बाउ र मेरो बिचमा गोप्य बिजनेस चल्छ के भन्नु भन्दैन। ल ओके।
यस्ता जडासँग के बिजनेस गरे होलान् बाउले? हेलो, किन काटे रे? अघि एउटा जडा आएर ल्याङल्याङ गरिरहेको थिएँ क्या, त्यही भएर। कस्तो देखेछु म?
ए अरू भाइ आउँदा जेसुकै भन, म आउँदा चाहिँ कोही भन हौ झम्के गुलेली। कान्छी, ए कान्छी, होइन आमा, कान्छी कता गइन्? घरमा छिन् कि छैनन्?
कति कान्छी कान्छी भने कान्छी त पहिले गइसक्यो।
अब हो र भने त्यस्तो कुरा नगर्नु न आमा।
त्यही त भने कति कान्छी कान्छी गरे, तिम्रो कान्छी बुढी हो र म?
अब कस्तो मुनकै कुरा गरे, त्यति तिमीलाई कान्छी बनाउन पाएँ भने त सुख पाउँथे कि क्या हो मु।
जथाभावी नसोच है मलाई। यति राम्रो नाम फुलमती छ, फुलमती भनेर बोलाउन सक्दैनौ?
अब कति साह्रो रिसाको, आँखा गेडा बाहिर आउने जसरी।
मैले त घाँस जाने बेला भयो कि भनेर पो सोध्न आएको त।
तिमी जाऊ न आफ्नै सुरले, म आफ्नै सुरले आइहाल्छु नि।
मुया गर्यो टाउकोमा टेक्छ मुन्छे।
हेर क्वाके छ, यसपालिको चुनावमा हाम्रो पार्टीले सत्ता कब्जा गर्यो भने म केन्द्रीय सदस्यमा पक्का, त मेरो पिएमा पक्का।
यस,
त्यही भएर यो गाउँको सम्पूर्णको मतदाता परिचय पत्र तैँले सङ्कलन गर्नु पर्यो। पछि के विश्वास जनताको, हो कि होइन?
Okay, no problem.
फेरि अशुद्ध बोले कस्तो छ भने यो।
होइन, आज नेताहरू भोट माग्न आउँदैनन् कि क्या हो? नेताहरू आउलान् र यति गाग्री घरसम्म पुर्याइदिए भनौँ भने खै कता हुन् कता हुन्। आया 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 बाबा, मेरो कम्मर साह्रो दुख्यो।
ओहो तारे मामा, के भयो?
आया आया बाबा, ए बाबा मेरो कम्मर साह्रो दुख्यो होला नि के।
ए आमालाई उठाउ त, समात।
आया
आमा आमा
आया आया तारे बाबु, खोइ मलाई के भयो के भयो, एक्कासी सलाह हानेर आयो। यो पालि चुनावमा भोटै नहालिकन मर्छ कि क्या?
भोट नहालिकन कहाँ मर्नुहुन्छ आमा? तपाईँले चुनावसम्म त जसरी भए पनि बचाउँछौँ हामी।
खै बाबु, यो गाग्री त घर नपुग्ला जस्तो छ। आया बाबा,
ए तेरिका
धेरै नै दुख्यो भने मलाई। आया बाबा,
आमा, ए तेरिका, तपाईँ धन्न नमान्नु न, यो गाग्री हामी पुर्याइदिन्छौँ। अँ पक्छ, यो गाग्री बोक त।
सक्दिनँ म।
त मेरो पिए बन्ने भनेको होइन, होइन भने म अर्कै बोलाउँछु।
ल ल बोक्छु। आमा अलिकति यता आउनु त। ओके, फिकर not.
फेरि अशुद्ध बोल्यो। आमा, बाटो चाहिँ कतिबाट हो?
यतिबाट बाबु
ए जाउँ जाउँ, ए आऊ। अनि आमा, त्यो तपाईँको मतदाता परिचय पत्र चाहिँ कहाँ छ नि?
घरमै छ बाबु, घरमै छ।
ए घरमै छ।
दुःख दुःख दुःख, कति दुःख गर्न लेखा रहेछ यो जिन्दगीमा। के रे, ऊ बेला बाउले भन्थे मुइला राम्रोसँग पढ, राम्रोसँग पढ। फुलमती होइन ए धतुरे, तेरो मनको इच्छा आज पुरा हुन्छ कि क्या हो? यही मौका हो, गइहाल।
धतुरे बाबु पो रहेछन्, बोलाउँदै आउनुपर्छ नि, कस्तो तर्साएर।
आउई बोलाउ भने तिमीलाई लाज लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर। मैले बोलाउँदा पनि डराउनु पर्छ त। नरिसाउ न काली, कति रिसाकी। तिमीसँग एउटा बात मार्नु थियो, आउन एकछिन यता बसौँ।
आउँदिनँ म, जे भन्नु छ त्यहीँबाट भन्नुहुन्छ।
त्यसो नभन न, आफ्नै छोरी जस्तो लागेर पो बोलाएको हो त मैले। मुना पाप नउमार,
के कुरा रहेछ?
बस न यहाँ।
हेर फुलमती, तिम्रा बाउ पनि सानैमा मरेर गए, आमा पनि त्यस्तो झ्याउरे गरिब छिन्। तिमीलाई देखेर रातभरि मन कुटु कुटु खान्छ मेरो, त्यही भएर तिमीलाई केही पैसा दिन लाएको छु म।
चाहिँदैन पैसा सैसा कसैको।
त्यसो नभन न, आफ्नै छोरी जस्तो सोचेर पो दिन लाग्या त। लाउ यो 2000 को कुर्ता किनेर लाउ तिमी, लाउ समात। फुलमती, निधार पनि खाली रहेछ, अलि राम्रो टिका किनेर लाउन। उमेर खाएको लाको पो त लाको, बुढेसकाल त सकिगयो नि। यो 2000 पनि राख, अनि यसको त एउटा खुरे जुत्ता राम्रो किनेर लाउ। अनि सुन न फुलमती, यो किन डराकी, आफ्नै बाउ जस्तो सोचे हुन्छ मुलाई।
अनि आमा, तपाईँको घरमा अरू कोही छैन?
कोही पनि छैन बाबु, कोही पनि छैन। भइदिए त आइहाल्छ नि।
त्यो त
अब कति जति छ आमा आइपुग्न?
कति हुनु बाबु, ऊ त्यहाँ त हो नि आइपुग्नै लाग्यो, कति आएको भने।
ल नेताज्यू, ल तपाईँ एकछिन बोक्नु त, यहाँ टाउको पोलेर मर्ने बेला भइसक्यो।
अब तँलाई मेरो पेय बन्न मन छैन भनेदेखि म आफै बोकिदिन्छु। अब के गर्ने,
ओके ओके, नो प्रब्लम, म आफै बोक्छु।
फेरि अशुद्ध बोल्छ यो। बिस्तारै आमा,
त्यति सजिलै पट्टिने केटी कहाँ हो र म ना? तिमीले फकाउँदै फकिन्छु र म? किस देऊ रे? सक्दिनँ म। होला नि तिम्रो अर्की गर्लफ्रेन्ड, उसैसँग माग न। झुट नबोल नबोल, फेसबुकमा चिनजान हुँदैमा आफ्नो मान्छे चाहिँ भइदिएन है। फेसबुकमा कुरा गर्ने त कति हुन्छ नि कति, सबैलाई भनेको मानेर कहाँ हुन्छ। बढ्ता नबोल है, फेरि पुलिसमा रिपोर्ट गरिदिनु।
होइन ए कति छाडा, 24 घन्टा फेसबुकमा झुन्डेर खान पुग्छ तँलाई। ए बाबा ए बाबा, झन् भाँडा चुलो गराई छोरी भनेको त फेसबुकमै मुन्टिरा रहेछ। ए
के मुटु नै बाहिर आउने गरेर चिच्याइरहेको? भर्खर त फोटो अपलोड भयो, कति फेसबुक भनिरहेको क्या, फेसबुक हो क्या बाउ फेसबुक। बोल्न नजाने नबोल्नु नि।
यो फेसबुक हो कि फेसबुक बनाउने मुन्छेलाई मैले पाएँ भने हातै काटेर राखिदिन्थे। बाबुआमा मुन छोरछोरी माथि, छोरछोरीको मुन फेसबुक हो कि फेसबुक माथि, क्या जमाना।
बाउ गालो त पुरै रातो छ त, के भएको?
छोरीले पनि घरमा बिहे गर बाउ बिहे गर बाउ भनेर कचकच गरिराखेकी छे। बेला दुई मुठी तातो पानी तताएर खान नदिने मुन्छे नहुनाले दुब्ला र टट्टु भइसकी मु। फुलमती, तिमी मान्छौ भने बरु 2-4 रोपनी खेतै पास गरिदिन्छु, तिम्रो भविष्य उज्जवल छ।
चाहिँदैन यो पैसा सैसा। भन्ने बेला चाहिँ तिमी छोरी जस्तै हो भन्ने, मर्ने बेलामा हरियो काँक्रो। परे छैन यस्ता बुढासँग बिहा गर्न।
त्यसो नभन न, मुन्छे बुढो भए पनि मन त बुढो भएको छैन नि।
के भयो भन न?
के हुनु नि, रुख चढेर सेउला झार्दै थिएँ, त्यहाँबाट लडेर बजारिएर गालामा ठोकियो, जातातो पानी तताएर लिएर सेक्नु पर्यो।
घाँस मात्रै काटेर ल्याएको भए भइहाल्थ्यो नि, रुखै चढेर स्याउला झार्नुपर्छ? मर्ने बेलामा 16 वर्ष जोस देखाउनु पर्छ तिमीलाई।
ल बाबु मेरो घर यही हो, ल यता आएर बसौँ। यतै बस्नुहोस्।
भइहाल्छ नि। बरु आमा चाहिँ ठान्नु भएको छ, आमा चाहिँ बस्नु न।
हो त्यही राख्नुहोस् बाबु, ल बस्नुहोस् बस्नुहोस्।
कुरो के छ भनेदेखि आमा, यो चुनावको माहौल भएको भएर धेरै समय चाहिँ म बस्नु भ्याउँदैन, अन्त पनि जानु छ। बरु त्यो तपाईँको त्यो मतदाता परिचय पत्र चाहिँ पाउन।
ए बाबा, हजुरलाई के का मतदाता परिचय पत्र? फोटो खिच्ने बेला बढी तीर्थ मुन्टे थियो नि त भलाई, कसरी पाइन्छ त नि?
उहाँ चाहिँ कोट फेरि
मेरो छोरो गफाडी कान्छु।
अनि अघि त कोही छैन भने होइन आमा?
के छ?
कोही पो छैन भने त छोरो त छँदैछ नि।
तपाईँ अहिलेको अहिले झुट कुरा बोल्दै हुनुहुन्छ।
होइन, मलाई ताजुक लागेर आउँछ। कर्कलोको बोटलाई बच्चोरले काट्ने जस्तो कुरा गर्नुहुन्छ। तपाईँ नेता मात्र कति झुट बोल्नुहुन्छ? कहिलेकाहीँ त हामी जनताले नि झुट बोल्न पाउनु पर्यो नि, कि कसो?
तोर प्रेमिका बा, तोर प्रेमिका बा, जे गर्दा नि हुँदैन किन यस्तो भा, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ।
मान्ने खोपेका छैनन् जहान घरकी, यताउति ठिटी देख्दा हेर्छन् पर्खी पर्खी, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐट कस्तो दिन आयो माखे साङ्लो पर्दै। मङ्गलेको शनि बिग्रियो टपरीको टोपी, टुप्पी लम्बु हाँसिरहन्छ त्यही देखेर हो कि, हाम्रा मात्रै हो कि यस्तो सबको घरमा हुने, गाई बनेर अँध्यारोमा तिल्के गोरु जोने।
क्या जमाना
अरे क्या जमाना।
It's an AP1 presentation.